नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा निर्णयको बारेमा बोल्न गइरहेको छु। निर्णयले जीवनमा कस्तो कस्तो असर गर्छ र हामीले कस्तो कस्तो बेलामा कस्तो कस्तो निर्णय गर्नुपर्छ भन्ने कुरा लिएर आएको छु। यो भिडियो महत्त्वपूर्ण छ, आफ्नो साथीभाइहरूलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, लाइक्स र कमेन्ट्स पनि गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। Decision is a art and skill, it takes life time to master. भनिन्छ निर्णय गर्ने एउटा कला र क्षमता हो, यसलाई मास्टरी गर्नका लागि जीवनभर पनि लाग्न सक्छ। निर्णय एकदमै महत्त्वपूर्ण कुरा हो। सही निर्णयले मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ भने गलत निर्णयले मान्छेलाई असफलताको दलदलमा पुर्याउँछ। निर्णय गर्दा धेरै कुराहरू विचार गर्नै पर्छ। धेरै कुराहरू, धेरै इन्फर्मेसनहरू, धेरै डाटाहरू, धेरै अनुभवहरू, आफ्नो अनुभव भएन भने अरूको अनुभव पनि लिनुपर्ने हुन्छ। र के पनि भनिन्छ भने आफ्नो अनुभवबाट सिक्नलाई जीवनमा त्यत्रो टाइम छैन, त्यसैले अरूको गल्तीबाट, अरूको असफलता र अरूको अनुभवबाट सिक्नुपर्छ। त्यसकारण हामी सही निर्णय गर्न सक्छौँ। र निर्णय गर्दै जाँदाखेरि के हुन्छ भने सही निर्णय अनुभवबाट आउँछ र अनुभव गलत निर्णयबाट आउँछ। त्यसकारण जीवनमा मैले सही नै निर्णय गर्छु भन्ने छैन। जीवनमा धेरै गलत निर्णयहरू गरिन्छ, गल्ती गरिन्छ, गल्तीबाट स्वीकारेर सिख लिनुपर्छ। गलत निर्णयका कारण असफलताहरू हुन्छ। असफलता भएपछि ती असफलताबाट लिनुपर्छ सिख र सबकहरू। हामीले काम गर्दै जाँदा अनेक कुराका परिवर्तन आउँछन्, ती परिवर्तनलाई स्वीकार लिनुपर्छ, तिनीहरूसँग एडजस्ट हुँदै अगाडि बढ्नुपर्छ। यो त एउटा चक्र हो। गल्तीको सबक र ठक्कर नखाइकन, चक्कर नघुमिकन हामी यसमा मास्टरी कमाउन सक्दैनौँ। त्यसकारण सही निर्णय गर्नका लागि हामीलाई धेरै समय चाहिन्छ नै चाहिन्छ। त्यसलाई सोधखोज र अनुसन्धान गरेर मात्र पुग्दैन। त्यसको लागि हाम्रो भित्र पनि धेरै प्रकारको क्षमताहरूको विकास गर्नुपर्छ। हामीले चाहिँ यति मात्र सोच्नुपर्छ कि हामीले गरेको निर्णय हाम्रो इथिक्स, भ्यालुज, मोरालिटी, नैतिकतापूर्ण र सही छ कि छैन, यसले अरू मान्छेलाई असर गर्छ कि गर्दैन भन्ने कुरा हेर्ने हो र बाँकी निर्णय गर्दै जाने हो र निर्णयलाई सही निर्णय बनाउनलाई बारम्बार प्रयास गर्दै गर्ने हो। निर्णय गर्दाखेरि हामीले धेरै समय लगाउनु पनि हुँदैन। त्यसैले ली लालका भन्ने मान्छेले एकपल्ट भन्नुभएको थियो, right decision will be wrong if it is taken too late. सही निर्णय पनि गलत हुन्छ यदि यसलाई धेरै लामो समय लिएर निर्णय गरियो भने। किन गलत हुन्छ भने समय र परिस्थिति परिवर्तन हुन्छ। हाम्रो शरीरको सम्पूर्ण शक्तिको 20% इनर्जी चाहिँ ब्रेनमा जान्छ। यदि त्यो ब्रेनमा हामीले अल्मलियौँ, अल्झिरह्यौँ, धेरै खर्च गरिरह्यौँ भने त्यो ब्रेनले सही तर्क निकाल्न सक्दैन। त्यसैले भनिन्छ बिहानी पख मात्रै सही निर्णय हुन सक्छ, थाकेको बेलामा गरेको निर्णय गल्ती हुन्छ। थाकेको बेलामा हामीलाई सही निर्णय गर्न, सही तर्क लगाउन, सही इन्फर्मेसन ग्यादर गर्न इनर्जी नै पुग्दैन। त्यसै गर्दै समय धेरै लाग्ने हुनाले समय परिवर्तन भएपछि धेरै कुराहरू गलत हुन्छ। किनभने मान्छेको बानी के हुन्छ भने माइनर थिङमा अड्किरहने बानी हुन्छ। त्यसैले इङ्ग्लिसमा के भनिन्छ भने many people fail in life because they major in minor things. त्यतिखेर सानो सानो कुरामा धेरै समय खर्च गर्छन्। मान्छेको त्यस्तै बानी हुन्छ। त्यस्तो बानीले हामी सही निर्णयमा पुग्न सक्दैनौँ। अब हामीले गर्ने निर्णय चाहिँ डाटा, इन्फर्मेसन, लजिक्स, यी सबै कुराहरू, आफ्ना डाटाहरू, अनुभवहरू, अर्काको अनुभवहरू, तर्कहरू, जानकारीहरू सबै लिने र सही समयमा सही निर्णय गर्ने प्र्याक्टिस गर्ने हो। किनभने यसलाई धेरै समय लाग्छ र यसको कला र सिप क्षमताको विकास गर्नलाई टाइम पनि लाग्छ। सही निर्णय हुन्छ भन्दै जाने हो, गर्दै जाने हो र यसैबाट लर्निङ बाई डुइङ भने जस्तै सिक्दै जाने पनि हो। साधारणतया निर्णय कसरी हुन्छ भने निर्णयमा सबैभन्दा महत्त्वपूर्ण हाम्रो ब्रेनको प्रिफ्रन्टल कर्टेक्स अगाडिको भागको ठुलो महत्त्व हुन्छ। हाम्रो प्रिफ्रन्टल कर्टेक्सको अगाडि भागमा अनुभवहरू, लजिक्सहरू, इन्फर्मेसनहरू, डेटाहरू, विभिन्न हामीले भोगेका कुराहरू, जानकारीहरू, हामीले ठम्याएका स्वीकारेका कुराहरू, जानेको मानेको ठानेको कुराहरू अगाडि प्रिफ्रन्टल कर्टेक्समा हुन्छ। ती प्रिफ्रन्टल कर्टेक्समा भएको जानकारीका आधारमा हामीले लिएको सपना, हामीले लिएको सोच, हामीले गर्न लागेको निर्णयलाई प्रभाव पार्छ।
र ती इन्फर्मेसनको आधारमा हामी एउटा निर्णयमा पुग्छौँ र एउटा आइडियाजमा पुग्छौँ। कहिलेकाहीँ यो निर्णय हाम्रो दाहिने brain, imaginative brain, creative brain पनि सामेल हुन्छ र हाम्रो भित्र आत्मनिर्णय, आत्मक्षमता, आत्मजागरुकता, आत्मज्ञान, आत्मसुझबुझका कुराहरू मार्फत पनि हामी निर्णयमा पुग्छौँ। र त्यसरी निर्णय गर्दा हाम्रो भावना चाहिँ सम्मिलित हुनु हुँदैन भनिन्छ। जसरी हामीले इनर्जी धेरै खर्च नगरिकन बिहानी पख इनर्जी फुल भएकोलाई निर्णय गर्नुपर्छ भने चाहिँ हामीले भावना उथलपुथल भएको बेलामा निर्णय गर्नु हुँदैन। भावना उथलपुथल भएको बेलामा हाम्रो हिपोक्याम्पसभित्र भएका एमिगडेला लगायत अन्य ग्रन्थीहरू चाहिँ सक्रिय हुन्छन् र हाम्रो प्रिफ्रन्टल कर्टेक्स निष्क्रिय हुन्छ। जब जब प्रिफ्रन्टल कर्टेक्स निष्क्रिय हुन्छ तब तब हामीलाई इन्फर्मेसन, जानकारी, डाटा, अनुभवहरूतिर ध्यान जाँदैन। हाम्रो अनकन्सियस माइन्ड, सबकन्सियस माइन्डमा जे रहेको हुन्छ त्यसको आधारमा हामी निर्णय गर्दै जान्छौँ, जसले गर्दा हामी गलत निर्णय गर्छौँ। त्यसैले सही निर्णय गर्नका लागि हामी भावनाबाट मुक्त हुनुपर्छ। धेरै खुसी भएको बेला, धेरै दुखी भएको बेला, धेरै डराएको बेला, धेरै चिन्ता परेको बेला, धेरै ओभर कन्फिडेन्स भएको बेला हामीले कहिले निर्णय गर्नु हुँदैन। त्यो निर्णय सदा सर्वदा गलत हुन्छ। त्यसैले निर्णय गर्दा हामी कुल माइन्डले, भावनाले उथलपुथल नभएको बेलामा गर्नुपर्दछ। अब हामीले भन्यौँ निर्णय कुल माइन्डमा हुनुपर्छ, निर्णय बिहान गर्नुपर्छ, निर्णयमा धेरै समय लगाउनु हुँदैन, धेरै इनर्जी लगाउनु हुँदैन, निर्णयमा भावनाहरू मिसाउनु हुँदैन। तर पनि ठुलो सपना देख्ने, नयाँ कुरा गर्ने र उद्यमी बन्ने मान्छेहरूको लागि चाहिँ धेरै समय लाग्न नै सक्छ। धेरै विचार विमर्श गर्नु नै पर्छ, धेरै तर्क वितर्क गर्नु नै पर्छ, धेरै इनर्जी लाग्छ नै लाग्छ। त्यसैले के भनिन्छ भने find your dream and risk everything to bring it into reality. त्यसैले तिम्रो सपना के हो, लक्ष्य के हो, चाहना के हो, तिम्रो अनुभव कति छ त्यो विषयमा सपना सोच्नुहोस् र त्यो सपना सोचिसकेपछि जोखिम लिनलाई नडराउनुहोस्, सबै कुराको जोखिम लिनुहोस् भन्छ। त्यसै गरी इङ्ग्लिसमा अर्को के एउटा भनाइ छ भने be brave, take risk, nothing can substitute experience. Bahadur बन्नुहोस्, जोखिम लिनुहोस्, एक्सपिरियन्सलाई अरू कुनै कुराले किन्न सकिँदैन। हामीले जोखिम लिने हो, निर्णय गर्दै जाने हो र त्यसले प्राप्त अनुभवहरू बटुल्दै जाने हो। त्यसै मार्फत हामी सही निर्णयमा पुग्न सक्छौँ। हामीलाई अनुभव कमाउनु बाहेक अरू कुनै विकल्प छैन। त्यसैले हामीले नयाँ कुरा गर्दाखेरि, नयाँ सपना देख्दाखेरि, नयाँ लक्ष्य बनाउँदाखेरि हामीले जोखिम लिनै पर्छ। जोखिम नलिकन हामी अगाडि बढ्दैनौँ। जोखिम लिनको लागि एक्सन गर्नै पर्छ। एक्सन गरेपछि बल्ल अनुभव प्राप्त हुन्छ। त्यो अनुभव सही र गलत छुट्याउन सकिन्छ, त्यसबाट ज्ञान र सिक सबक लिन सकिन्छ र त्यसबाट अगाडि सही निर्णय गर्न सकिन्छ। तर सही निर्णयको विषयमा इन्डियाका मसहुर व्यापारी रतन टाटाको भनाइ भिन्दै छ। I don't believe on right decision, I take decision and prove it. उनी के भन्छन् भने म सही निर्णयमा विश्वास गर्दिनँ, म त निर्णय लिन्छु र त्यसलाई प्रमाणित गर्न लाग्दछु। तर रतन टाटाको भनाइमा दम चाहिँ छ। उनी त्यसै महान भएका होइनन्, उनको भनाइमा दम छ। हाम्रो सपना त्यत्तिकै साकार हुँदैन। Dream does not become reality through magic, it takes sweat, determination and hard work. सपना त्यसै पुरै हुँदैन। यसले हाम्रो पसिना माग्छ, यसले हाम्रो हार्डवर्क माग्छ, यसले हाम्रो डिटर्मिनेसन, दृढता माग्छ। सपना पुरा गर्नको लागि निर्णयले मात्र काफी छैन र निर्णय गर्नलाई इन्फर्मेसन, एक्सपिरियन्सेस, डाटा, तर्क मात्र काफी छैन। यो निर्णयको सिलसिलामा त आफूमा विश्वास पनि हुनु पर्यो र त्यो सपना साकार गर्ने दृढता पनि हुनु पर्यो। आफूमा विश्वास किन हुनु पर्यो भने ठुला ठुला सपना, ठुला ठुला काम, ठुला ठुला नयाँ काम र उद्यमी बन्ने मान्छेले आफ्नो काम देखिँदैन, त्यसलाई विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले डाटा, इन्फर्मेसन र अनुभवले मात्र पुग्दैन। रतन टाटाले भने जस्तै यहाँ जानकारीले पुग्दैन, हामीलाई जोस चाहिन्छ, बलभन्दा ठुलो बुद्धि चाहिन्छ, बलभन्दा ठुलो विश्वास चाहिन्छ, बोलीभन्दा ठुलो काम चाहिन्छ, डरभन्दा ठुलो अनुभव चाहिन्छ, डरभन्दा ठुलो विश्वास चाहिन्छ, डरभन्दा ठुलो साहस चाहिन्छ र सपना पुरा गर्नलाई सङ्कल्प चाहिन्छ। र मलाई पनि नयाँ काम गर्ने, नयाँ सपना देख्ने, उद्यमी बन्ने मान्छेलाई रतन टाटाको भनाइ महत्त्वपूर्ण प्रेरणादायी हुन सक्छ भन्ने लाग्छ। किनभने निर्णयले मात्र पुग्दैन, निर्णयलाई प्रुभ गर्न लागि भने त्यही नै सही निर्णय हुन सक्छ भन्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।